हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्र बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ।
दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ। यति बेला तपाईले लेकसाइड टिभी नेपाल हेर्दै हुनुहुन्छ। चर्चित लोकगायिका शान्तिश्री परियार, सुनिता बुढा छेत्री जस्ता चलेका गायिकासँग गीत गाएर पनि पछि परेका यी हुन् विनोद परियार, जो यस्तो अवस्थामा भेटिएका छन्। पछिल्लो समय गीत सङ्गीत क्षेत्रमा 8-10 लाख लगानी गरेर लगानी नउठाई डुबेका छन्, तर पनि उनी हार चाहिँ मानेका छैनन्, यो क्षेत्रमा सङ्घर्ष गरिरहेका छन्। सुरुमा सुनौ उनको समधुर आवाज।
थिएन है कहीँ कतै भेटाएको मनको तिर्खा, तिमीसँग मेटाएको गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
तपाईले उनको स्वर सुनिसक्नुभयो, अब कमेन्ट गर्नुहोला तपाईलाई उनको स्वर कस्तो लाग्यो र पछिल्लो समय सङ्घर्ष गरिरहेका विनोदलाई के भन्न चाहनुहुन्छ। आज हामीले उनै विनोद परियारसँग सुख दुःखका कुराकानी गरेका छौँ र उनका मिठा मिठा गीतहरू सुनाउनेछौँ। तपाईलाई पनि सुरुमा उनलाई स्वागत गरौँ अनि भिडियोलाई अगाडि बढाउँ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
के छ, कसरी बिताउनु भएको छ आजभोलि दिनहरू?
यही गीत सङ्गीत नै हो। रात्रिकालीन दोहोरी साँझमा कार्यरत छु अनि गीत लेख्ने
ए गीत लेख्ने अनि रात्रिकालीन व्यवसाय भनेपछि दोहोरी साँझमा काम गर्दै हुनुहुन्छ।
दोहोरी साँझमा
र के छ, मेला महोत्सव चलेको छ यति बेला, विनोदजीलाई चाहिँ लागेको छैन मेला महोत्सव, के छ?
त्यति आएको छैन,
ए त्यति आएको छैन होइन। र विनोदजीले चाहिँ यो सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्न लागेको चाहिँ ठ्याक्कै कति वर्ष भयो?
लगभग भइसक्यो 12-13 वर्ष नै भइसक्यो।
12-13 वर्ष भइसक्यो। 12-13 वर्षको अवधिमा चाहिँ कति जति गीत निकाल्नु भयो बजारमा, कति जति गीत पठाउनु भयो?
मेरो बिचमा ग्याप रह्यो, म बाहिरतिर बसेँ अनि ग्यापिङ रहने क्रममा चाहिँ त्यति काम गरिनँ।
ए
मेरो एल्बमहरूभन्दा त्यस्तै 5-7 वटा जति छ अफिसियल गीतहरू, मैले भाका रेडी गरिदिएको छु अरूहरूको गीत लय शब्दहरू त्यस्तो चाहिँ धेरै छ।
ए भनेपछि 5-7 वटा गाउनु भएको छैन र दर्शकले पनि निकै माया पनि गरिदिनु भएको छैन त।
हजुर, एकदमै माया गर्नुभएको छ,
सुरुमा एउटा गीत सुन्छौँ विनोदजीकै होइन, त्यसपछि हामी कुराकानीले जोडाउँला।
धन्यवाद। मेरो यो आम मान्छेको जीवनमा मेल खाने गीत अहिले यो हाम्रो नेपालको परिवेशमा बनाएको मैले एउटा थेगो रेडी गरेको थिएँ, कहिले आउला दिन। त्यसमा मेरो प्रिय साथी बेगम भटभटी महिलाले चाहिँ शब्द लेख्नु भएको थियो, निकै रुचाइएको थियो।
गाह्रो छ सिरियलका बेगम नेपाली होइन, भनेपछि के बेगम भन्दा बित्तिकै फेरि मलाई जोड्न मलाई तपाईँ के साथीहरू पनि हो?
हजुर, हामी निकै पुरानो हो एकदम, हामी सङ्घर्षको त्यो यात्राको टाइमदेखिको साथीहरू।
ए भनेपछि उहाँ कमेडी क्षेत्र अनि तपाईँ चाहिँ यो गायन क्षेत्रतिर लाग्नु भएन, अहिले पनि त्यत्तिकै साथी हुनुहुन्छ कि के छ?
मेरो गायन चाहिँ हजुर हजुर, एकदम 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 निकट छौँ हामी।
उहाँले नै लेख्नु भएको थियो होइन त?
हजुर। धन कमाउन परदेश पसे भएन सोचे जस्तो, भाग्य खोटो हो कि मेरो करिमा नै यस्तो, सुखका दिन आउला भन्दै कुरिरहे मैले, तर त्यो दिन कहिले आएन दुःखै दुःख जहिले। कहिले आउला दिन बरै, कहिले आउला दिन, जताततै ऋण साउको जताततै ऋण, कहिले आउला दिन बरै, कहिले आउला दिन, जताततै ऋण साउको जताततै ऋण, जताततै ऋण साउको जताततै ऋण।
कहिले आउला दिन जताततै ऋण होइन, जहाँ बेगम नेपाली भटभटेजीले चाहिँ यसको शब्द लेख्नु भएको थियो होइन त? उहाँकै युट्युब च्यानलबाट छ होइन यो चाहिँ बेगम नेपाली।
हजुर हजुर, उहाँकैबाट। हजुर,
भनेपछि तपाईँ काठमाडौँ आएपछि बन्नुभयो कि साथी पहिले गाउँदेखि नै हुनुहुन्थ्यो?
हामी गाउँदेखि नै, हामीले पहिला गाउँहरूमा अब गृह जिल्लामा चाहिँ कार्यक्रमहरू गर्थ्यौँ।
ए
त्यति बेला कमेडी एकदमै हामी मेरी बास चाहिँ धेरै चलेको। उसले माग्ने बुढाको एक्टिङ गर्थ्यो, मैले धुर्मुसे गर्थेँ। पछिल्लो समय मैले धेरै छोडिसकेँ यो कमेडीमा, किनभने त्यो
ए अनि बेगमले चाहिँ अझै त्यही गर्दै हुनुहुन्छ। अनि तपाईँले चाहिँ यो पेसालाई किन छोडिदिनु नि त हास्य विधालाई चाहिँ?
पेसालाई छोड्ने भन्दा पनि कलाकार त नै हो, हास्य विधालाई अब अलिकति मलाई चाहिँ यही गीत सङ्गीतमा बढी रुचि भएको हुनाले चाहिँ यसमा चाहिँ बढी लागि परेको।
हास्य विधालाई ए भनेपछि सानोमा चाहिँ डुइटमा चाहिँ एकदमै गर्नुहुन्थ्यो होइन त?
हजुर, ऊ र म स्कुले, हजुर, स्कुले जीवनमा चाहिँ उसले र मैले चाहिँ प्युठान जिल्लामा लगभग अधिकांशले चिन्नुहुन्छ त्यो एक दशक अगाडिको जुन जुन कार्यक्रमहरू हिँड्यौँ।
र जब काठमाडौँ आएपछि पनि बेगमजी भटभटीजीले र तपाईँले चाहिँ सँगै सङ्घर्ष गर्नुभयो होइन, दुःखका साथ भन्ने पनि मैले सुन्थेँ।
हजुर, हामी रुम पार्टनर पनि थियौँ सामाखुसीमा, अरू दुईजना साथीहरू पनि हुनुहुन्थ्यो। अनि उसले चाहिँ धेरै निकै सङ्घर्ष गरेको पनि, उसले चाहिँ सेक्युरिटी ड्युटी गर्थ्यो टिचिङ हस्पिटलमा, हामी चाहिँ दोहोरी साँझमै काम गर्थ्यौँ। अनि त्यही हो, सङ्घर्ष गर्दा गर्दै उहाँ सफल हुनुहुन्छ, खुसी लाग्छ मलाई एकदमै।
त्यही हो। जे होस् उहाँ चाहिँ अहिले कमेडी क्षेत्रबाट होइन एउटा ब्रान्ड बनिसक्नुभयो र अझै विनोदजी चाहिँ त्यति अझै माथि पुग्न अलि सक्नु भएको छैन कि?
एकदमै यो अब कस्तो छ भन्दाखेरि अहिले गीतमा लगानी गरेर लाखौँ रुपियाँ लगानी गरेर रिटर्न छैन।
छैन।
अनि एउटा क्लाइन्टलाई खोजेर
नहुनुको कारण के कारणले छैन त?
बजार साँघुरो, बजार साँघुरो
यस्तो मिठा शब्दहरू लेख्दा, यस्तो मिठो स्वर हुँदा चाहिँ दर्शकले मन नपराउनु कारण के पुगेन त?
धन्यवाद।
कहाँनिर चुक्नुभयो त?
अब एउटा कुरा त एउटा क्लाइन्टले कन्भिन्स गरेर एउटा गीतमा लगानी गर्नुहोस् है, गरौँ है भन्नलाई पनि निकै गाह्रो, किन रिटर्नै हुँदैन पैसा मेन कुरो। अनि डिजिटल बजार साँघुरो, त्यसमध्येमा पनि अहिलेको यो भाइरलहरूलाई खोज्ने अनि केही क्षणको लागि प्रयोग गर्ने बजारमा, त्यो भावनाले चाहिँ
भनेपछि भाइरलले गर्दा जो मिहिनेत गरेको कलाकारहरूले पछाडि पर्नु परेको हो त?
धेरै धेरै कैयौँ कलाकार हुनुहुन्छ दोहोरी साँझमा काम गर्ने, हामीसँगै काम गर्ने 20औँ 25औँ वर्ष गरे, उहाँहरूको स्वर एकदमै राम्रो छ, मल्टी ट्यालेन्ट हुनुहुन्छ, तर उहाँहरू एउटा सीमित एउटा दोहोरी साँझमा भित्रै मात्रै सीमित हुनुहुन्छ कि।
भनेपछि एउटा भाइरलले गर्दा अहिले मिहिनेत गर्ने कलाकारलाई थोरै केही पछाडि पारेको होइन त?
उहाँहरू पनि निकै प्रतिभाशाली हुनुहुन्छ भाइरल भनेर मैले फेरि नराम्रो भन्न खोजेको होइन, तर चाहिँ मिहिनेत गर्ने कलाकार अझै पनि पछि हुनुहुन्छ।
र तपाईँ सानोमा बढी कसका गीत सुन्नुहुन्थ्यो?
म चाहिँ रामजी खाँडको।
रामजी खाँडकै? भनेपछि तपाईँले ती सानोमा सुन्ने रामजी खाँडका गीतहरू आज यो मिडियामा पनि गाइदिनुहोस् न। कस्ता कस्ता गीत सुन्नुहुँदो रहेछ रामजी खाँडका?
हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्र बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
निकै मिठो गीत गाउनुभयो होइन। रामजी खाँडको आवाज थियो, उहाँको पनि निकै मिठो स्वर छ होइन, समुद्र स्वरका धनी हुनुहुन्छ उहाँ पनि।
एकदमै उहाँको म फ्यान हो,
उहाँ चाहिँ जे होस् उहाँको फ्यान हो तपाईँ?
एकदमै ठुलो फ्यान म, बिग फ्यान दाइ।
ठुलो फ्यान होइन। र तपाईँको जन्म चाहिँ कहाँ भएको थियो?
मेरो प्युठान जिल्ला बागदुला।
ए प्युठान जिल्ला बागदुला भनेपछि लोकदोरी गीत जहाँ धेरै गुन्जिन्छन् होइन त, धेरै सुनिन्छन् जहाँ।
एकदमै हजुर हजुर, एकदमै एकदमै धेरै।
कस्ता गीत सुनिन्छन् त भन्दा पनि, कस्ता गीत सुनिन्छन् भन्दा पनि तपाईँले चाहिँ कस्ता कस्ता गीतहरू सुन्नुहुन्थ्यो सानोमा? त्यहाँका लोकल गीतहरू कस्ता हुन्छन् प्रायः?
हाम्रो चाहिँ त्यहाँको झ्याउरे भाका हुन्छ, माडीखोली झ्याउरे भनिन्छ। त्यति हामी अझै त्यति टिप्न सक्दैनौँ त्यो भाकालाई पनि, किनकि एकदमै राम्रो मौलिक भाकाहरू छ त्यहाँको। विशेष त त्यही नै हो। अब सालैजो हाम्रोतिर पश्चिमतिर चल्ने दोहोरी भाकाहरू तिनी सालैजो, टप्पा, कौडा यिनी नै हो एकदमै।
कौडा होइन।
हजुर,
र तपाईँको हालसम्म दर्शकले निकै रुचाइएको एउटा गीत सुन्छौँ, त्यसपछि फेरि कुराकानीलाई जोडाउँला।
मेरो सुरुको सिर्जना हो। गीतहरू धेरै छन् तर एउटा बन्द कापीभित्र मात्रै सीमित छन्। मेरो सुरुको एल्बम न्याउली बनेमा त्यो धेरै दर्शकले माया गर्नुभएको थियो, म त्यो गाउन चाहन्छु। मै मरुला मर्दैन यो माया, हाम्रो माया हैन नि घाम छाया न्याउली बनैमा, बनैमा तिमी नै छौ यो मनैमा, मर्दैन यो माया हाम्रो माया हैन नि घाम छाया न्याउली बनैमा।
बनैमा तिमी नै छौ यो मनैमा।
निकै मिठो गीत गाउनुभयो, जहाँ आफ्नै गीत थियो होइन, तपाईँकै शब्द सिर्जना थियो, सबै तपाईँको थियो होइन त?
हजुर, मेरो लय शब्द हजुर, एकदमै मेरो हजुर।
र तपाईँका गीतहरू दर्शकले हेर्न चाहेमा यसो युट्युब धेरै
मेरो अफिसियल युट्युब अहिले पनि छैन। यो मैले जति पनि सिर्जना गरेको गीतहरू छ प्रायः अरूकोमै हुन्छ।
अरूकोमा छ भनेपछि अहिले अफिसियल च्यानल चाहिँ छैन होइन तपाईँको।
हजुर, छैन
तपाईँको नाम सर्च गरियो भने चाहिँ हेर्न सकिन्छ होइन त?
गरेपछि आउँछ, युट्युबमा आउँछ। हजुर, एकदम
भनेपछि एउटा प्युठानमा जन्मिएको मान्छे जे होस् रेडियोमा गीत निकै सुन्नुहुन्थ्यो होला सानोमा, कतिको उकाली ओह्राली गर्नुहुन्थ्यो?
एकदमै गरियो। हाम्रो सदरमुकाममा प्युठान रेडियो थियो, माण्डवी रेडियो थियो, अनि शुक्रबारे कार्यक्रमहरूमा यो लोकगीतको कार्यक्रम भयो भने हामी एकदम जाने गर्थ्यौँ, एकदम रुचि लाग्थ्यो होइन।
जानुहुन्थ्यो, गाउनुहुन्थ्यो?
अब त्यही त हो,
यति बेला बडै जित्नुहुन्थ्यो, कहिलेकाहीँ फर्स्ट हुनुहुन्थ्यो कुनै पनि कार्यक्रममा?
जितेको छु मैले एकदम एकदम फर्स्ट।
कुन गीत गाएर जित्नु भएको थियो त्यो याद छ अहिले पनि ठ्याक्कै?
मलाई ठ्याक्कै त याद भएन, तर प्युठान रेडियोमा चाहिँ मैले भाग ल्याएको थिएँ, आफै भाग सिर्जना गर्नेमा म त्यसमा सेकेन्ड आएको थिएँ।
ए
त्यस्तो धेरै छ।
भनेपछि विनोदजीको एउटा कुनै होइन कुनै कलाकारको एउटा पुरानो गीत सुनाउन, जहाँ मेलापात उकाली ओह्राली गर्दा गुनगुनाउने गीत होइन, जो अहिले विदेशमा बस्नु भएको छ, गाउँ छोडेर सहर आएर बस्नु भएको छ, उहाँलाई त्यो एउटा साँच्चीकै गाउँको झल्को मेटाइदिने एउटा गीत सुन्छौँ।
हजुर, मलाई निकै मनपर्ने कलाकार हुनुहुन्छ वरिष्ठ आदरणीय व्यक्तित्व नारायण रायमाझी, उहाँको सिर्जना गाउँछु म है।
ओके,
धन कमाउन म जान्छु बिहारी, म जान्छु बिहारी, बस तिमी बालबच्चा सिहारी, सरर लट्ठा काटेर बाँचे घर फर्कौला निर्माया, पसिनाले पैसा साटेर म जान्छु बिहारी, म जान्छु बिहारी, बस तिमी बालबच्चा सिहारी, सरर लट्ठा काटेर बाँचे घर फर्कौला निर्माया, पसिनाले पैसा साटेर।
निकै मिठो गीत गाउनुभयो नारायण रायमाझीको होइन त, एकदमै मौलिक गीत गाउनुभयो।
नारायणजी हजुर,
र तपाईँले लगानी धेरै गरियो तर रिटर्न ब्याक आएको छैन भन्नुभएको छ, र कति जति लगानी गर्नुभयो होला यो गीत सङ्गीतमा?
छैन।
ल
मैले चाहिँ लगभग 3-4वटा एल्बम गर्दाखेरि लगभग करिब करिब लगभग 8-10 लाख जति खर्च गर्छ।
8-10 लाख खर्च भयो र त्यो फर्केर आएको छैन होइन।
छैन, रिटर्न छैन।
भनेपछि अब हुन त कर्म हो, कर्म गर्दै जाँदा होइन कुनै एउटै गीत चल्यो भने फेरि त्यो एकदमै त्यो सबै रिटर्न पनि आउन सक्छ होइन त, कर्म हो।
गर्दै जाउँ, त्यही त। हजुर, एकदमै एकदमै
भनेपछि के छ अब आगामी दिनमाहरूमा पनि गीत आउने तयारी छ कि के छ हाम्रो विनोदजीका?
छ, एकदमै छ। अब भर्खरै मैले अडियो फाइनल भइसकेको छ। एकजना मेरो दिदीजी हुनुहुन्छ सिर्जना नेपालीजी, र उहाँले मैले गाएको गीत अब भिडियोको तयारी गरिरहेको छौँ।
भिडियोको तयारी।
हजुर
र तपाईँको एउटा ठुले हो होइन, सायद त्यो गीत पनि दर्शकले माया रुचाइदिनु भएको थियो, जहाँ शान्तिश्री परियार सरी जहाँ सुनिता बुढाथोकी र तपाईँले गाउनुभएको थियो, त्यो चाहिँ दर्शकले औधी रुचाइदिनु भएको थियो र अहिले पनि त्यो चल्दैछ, त्यो दर्शकले सुन्दै हुनुहुन्छ, गुन्जिँदैछ होइन, त्यो गीत सुन्छौँ।
हजुर हजुर, निकै भएको थियो भ्युजको आधारमा। सुनिता बुढा छ। हजुर, मैले चलिरहेको छु। आदरणीय दाइ विनोद भण्डारीले निर्देशन गर्नुभएको छ। निकै रुचाइएको, तर भ्युजको आधारमा कम गएको। म त्यति गीत गाउन चाहन्छु। कहाँ सुनौला तिम्रो बोली, रेकर्ड गरिदेऊ सुन्छु भोलि, फुल झैँ फुले मलाई नभुले। कहाँ सुनौला तिम्रो बोली, रेकर्ड गरिदेऊ सुन्छु भोलि, फुल झैँ फुले मलाई नभुले, फुल झैँ फुले मलाई नभुले।
धन्यवाद।
निकै मिठो होइन, जे होस् दर्शकले अत्याधिक मन पनि पराइदिनु भएको, जे होस् रेडियोतिर पनि गाउँघरमा चाहिँ अहिले गुन्जिँदैछ यो गीत होइन त।
एकदम मन पराउनु भएको। हजुर हजुर एकदम,
र भनेपछि अब पनि सङ्गीतलाई निरन्तरता दिनुहुन्छ होला सायद होइन?
हजुर एकदम
भनेपछि एकचोटि बिचमा विदेशै जाने बनायो त होइन त सङ्गीतले नै।
गरायो भन्न सक।
कति वर्ष बस्नुभयो?
त्यहाँ म 20 महिना बसेँ, दुबईमा बसेको, दुबई
2 वर्ष बसेर फेरि यही क्षेत्रलाई सम्झेर आउनुभयो। भनेपछि अहिले रात्रिकालीन व्यवसायी छ।
छ। हजुर
भनेपछि एउटा कलाकारले रात्रिकालीन व्यवसाय जुन यो दोहोरी साँझले पनि एकदमै सहज बनिदिएको छ होइन चल्नको लागि, आफ्नो प्र्याक्टिस होइन, एउटा सिक्ने घर भनेपछि यसलाई कसरी लिनुहुन्छ दोहोरी साँझलाई?
एकदम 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 एकदम। मैले चाहिँ एकदम सकारात्मक तरिकाले लिन्छु, किनभने गाउँबाट कति हामी नयाँ भएर आइन्छ होइन, आफूसँग पकेट खर्च हुँदैन, अनि एउटा काठमाडौँको वातावरणमा टिक्नको लागि बिक्नको लागि त हामीलाई घाँस बाँस कपासको आवश्यकता पर्छ। त्यो चिजलाई एकदमै सहजीकरण गरिदिने भनेकै दोहोरी साँझ।
र अहिले पछिल्लो समयमा एउटा दोहोरी साँझको बारेमा चलेको छ जुन डान्स होइन, त्यो तपाईँलाई पनि थाहा होला।
हजुर हजुर
यसले चाहिँ अलिकति किन दोहोरी नै खलबलाइदिएको हो कि होइन, दोहोरी साँझहरू गीत सङ्गीतलाई खलबलाइदिएको भने के छ यो डान्सहरू अलि छाडा खालका गर्न लागि हो भन्ने पनि छ।
हजुर हजुर। त्यो चाहिँ विशुद्ध अब व्यवसायीहरूले हेर्ने दृष्टिकोण कस्तो छ भने चाहिँ एउटा आफ्नो व्यवसायलाई हेर्ने दृष्टिकोण छ। तर एउटा कलाकार त कलाकारिताको हिसाबले हामीले मौलिकताको हिसाबले हेर्ने भने त हामीले विशुद्ध हाम्रो नेपाली गीत बज्नुपर्छ भन्ने मेरो चाहिँ त्यो मान्यता हो। व्यवसायको हिसाबले अब एउटा दोहोरी साँझको जुन हुनुहुन्छ उहाँहरूले चाहिँ अलिक प्रायः चाहिँ एउटा ग्ल्यामर देखाउन खोज्नुहुन्छ, त्यो चाहिँ अवश्य पनि राम्रो होइन।
राम्रो जे होस् अहिले चाहिँ दोहोरी साँझ केही धमिलिएकै हो पहिलाका तुलनामा होइन त।
एकदमै एकदमै एकदमै।
र तपाईँको पनि छोटो समय छ होइन, हामी चाहिँ अब धेरै कुराकानी गर्दैनौँ।
हजुर
अब एउटा कुनै एउटा गीत सुन्छौँ तपाईँलाई मनपर्ने, त्यसपछि फेरि हामी छुट्यौँला।
हुन्छ, धन्यवाद। मलाई निकै लाइभ दोहोरीमा मन परेको भाका गैराबारी तिल गाउँछु म। थिएन है कहीँ कतै भेटाएको मनको तिर्खा तिमीसँग मेटाएको गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल। हिउँद मासको पुसको जाडो बर्खा मासको झरी, तिम्रै अभाव खड्किरह्यो मलाई सधैँभरि। सम्झ्यौ र सम्झ्यौ र बाडुल्की लायो तिम्रै यादले कलेजी छेउ खायो। हिउँदो मासको पुसको जाडो बर्खा मासको झरी, तिम्रै अभाव खड्किरह्यो मलाई सधैँभरि। सम्झ्यौ र सम्झ्यौ र बाडुल्की लायो तिम्रै यादले कलेजी छेउ खायो। तिम्रै यादले कलेजी छेउ खायो।
निकै मिठो गीत गाउनुभयो र तपाईँको यो होइन जे होस् बिजी हुनुहुन्छ, यो व्यस्तताको समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद विनोदजी।
धन्यवाद, हजुरहरू आइदिनु भयो, मेरो लागि यति दुःख गरिदिनु भयो, एउटा प्रोत्साहन गर्नुभयो मलाई, एउटा मिडिया मार्फत तपाईँ चाहिँ अघि बढ्नुपर्छ भनेर जुन तपाईँले गरेको यो योगदान मेरो जीवनको लागि एकदमै अमूल्य हुनेछ। हजुरहरूलाई पनि धेरै धन्यवाद, हजुरहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु म।
धन्यवाद। र दर्शकबिन, विनोद परियारसँगको कुराकानी कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला।